Hello everyone, welcome back to our video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अहिले त म सुरुमा त तिनजना म मात्रै देखिरहेको छु, तर हामी तिनैजना छौँ। सो हामी तिनैजना सबैजना सन्चै छौँ। र आज चाहिँ कस्तो भिडियो लिएर आएको छौँ भने प्र्याङ्क भिडियो है। अस्ति चाहिँ हामीले नवीनालाई प्र्याङ्क गऱ्यौँ, अनि त्यसपछि फेरि च्यालेन्ज भिडियो पनि आयो। अब चाहिँ हामीले कसलाई प्र्याङ्क गर्न लाग्यो भने हाम्रो सबिना निनी हुनुहुन्छ, हाम्रो फुपू हुनुहुन्छ, उहाँलाई चाहिँ हामी प्र्याङ्क गर्न जाँदैछौँ। हामीले के भनेर प्र्याङ्क गर्न लागेको भने आज बाहिर जे होस् हाम्रो प्रेस मिट थियो, अनि त्यहाँबाट फर्किँदाखेरि चाहिँ एक्सिडेन्ट भयो अनि कमलालाई यस्तो यस्तो भयो, अब डक्टरले पनि हुँदैन के के भनिसक्यो भन्ने टाइपको चाहिँ प्र्याङ्क गर्ने कुरा छ। यो चाहिँ कसले सोचेको भने खासमा आन्टीले सोच्नु भयो है। त्यो भएर ल गरौँ न त भनेर चाहिँ हामीले राति नै भिडियो रेकर्ड गर्दैछौँ। सो भिडियोलाई लास्टसम्म हेर्नु होला, भिडियो लास्टै इन्ट्रेस्टिङ हुनेवाला छ। अब हामी जान्छौँ प्र्याङ्कतर्फ, सबले हेरिदिनुहोस् है त।
त्यसरी नबस।
कल हामीले त म त बोल्नु मिलेन होइन,
चिकन नचबाई नचबाई आवाज आउँछ फेरि।
के नचपाऊ नि ल।
ओके।
ल है, हामी ल है, हामी नबोल है।
कहाँ छ? ए।
ल है, अब लाउड स्पिकर गरौँ ल। हेलो दिदी, कहाँ हुनुहुन्छ? ला तपाईँसँग कुरा गर्नुपर्ने थियो। होइन नै।
निनी, निनी, कमलाको एक्सिडेन्ट भयो। त्यहाँ उता गएको थियौँ, त्यहाँबाट आउँदै हामी त उता गएको थियौँ, त्यहाँबाट आउँदाखेरि एक्सिडेन्ट भयो।
हस्पिटल गएको छ कि यहाँ? हामी अघि न हामी उता जानुपर्छ भनेर फोन गरेको थिएँ नि त। अनि उता गएर आएको थियौँ, अनि एक्सिडेन्ट भयो भने त्यसले ठ्याक्क रोड क्रस गरिदियो कि।
एक्सिडेन्ट भयो।
हामी त्यहाँबाट ठ्याक्क आउँदाखेरि दिदी एकैछिन पर्खनु है, म गर्छु।
कटाउनु कटाउनु।
कल नउठाउनु भन्नु।
ल।
अहिले चाहिँ कसलाई फोन गरिरहेको? अङ्कललाई।
अङ्कललाई।
अङ्कललाई। निनीको फोन नउठाउने।
अङ्कल, हामी निनीलाई कमलाको एक्सिडेन्ट भयो भनेछ के, प्र्याङ्क गरेर हामीले निनीलाई कमलाको एक्सिडेन्ट भयो भनेछ के।
प्र्याङ्क गरेको न।
हजुरलाई निनीले कल गर्नुहुन्छ होला, नउठाउनु ल। ल।
ल गरौँ गरौँ है, गरौँ।
ओके।
ल गरेँ ल।
ओके।
गयो। हाम्रो इन्टरभ्यू के भनेर भनेको Press meet, press meet होइन?
Press meet, press meet.
हेलो।
हेलो।
निनी एक्सिडेन्ट भएको, गाडीले हानेको कमलालाई। हजुर।
बाटो क्रस गरेको।
के भन्नु?
म गर्छु बाटो क्रस गरेको, गर्दैन गाडीले हानिदिएर आइसियुमा छ भने। आइसियुमा रहेछ, होसै आएको छैन भने।
के हुन्छ भरो छैन भन्यो डक्टरले, आस मार्नु भन्यो। त्यही भनेर नि के गर्ने?
मलाई त कस्तो छाती पोलिरहेको, त्यो पनि कता कता हिँड्यो।
निनी के गर्ने भन्नु न। केही भर छैन, भगवान् भरोसा भन्दैछ डक्टरले।
नबिना।
नबिना भन्छ।
हस्पिटलमै छ नि दिदी। अँ, हस्पिटलमै छ भने।
निनी के गर्ने होला ल न भन्नु न। उता गङ्गापुर साइड। इन्टरभ्यू थियो कि आज उसको, अनि त्यही भएर गएको त आउँदाखेरि त्यस्तो भयो, के थाहा अब त्यस्तो हुन्छ भन्ने। हजुर। डक्टरले नि आस मार्दा नि हुन्छ भनेको छ, के गर्ने लौ न निनी।
भन्ने चाहिँ नभन्ने।
भन्नु कि पर्दैन हुँदैन, भन्नु मन लाग्यो भन्नु न, कस्तो र भन्नु के।
त्यही भनेर न। ग्रान्डीमा आइसियुमा रहेछ।
निनी मर्छ होला त्यो त, के गर्ने?
बाँच्दैन भन्नु न।
के भन्छन् सुनौँ न।
यता सुनाउनु पऱ्यो कि मेन उता भन्दा नि यता सुनाउनु पऱ्यो।
आन्टी के गर्ने भन्नु न।
नबिना। नबिना। खोइ, एकदमै टाउकोबाट ब्लड बगिरहेछ कि अरू भन्दा नि।
कस्तो देख्नै नसक्ने गरी घाउ भएको थियो नि। अनि त्यो अगाडि गएको थियो कि त्यो ट्याक्सी छिटो आयो हेरेर आउँछु भनेर अगाडि गएको थियो, ठ्याक्कै हानिदिइहाल्यो।
दुइटा औँला छैन भन्न, दुइटा औँला गयो भन्न। भन्न भनेको कस्तो के भएको छ भन्न कि।
हामीले
भन्दैन।
ड्राइभ गरेको थियो, ट्याक्सी ल्याएको थियो। हामीले देख्दाखेरि त दुइटा औँला पनि कस्तो क्याचक्कै कुचेको देखेको थियो।
आइदिन्छ नि।
अँ हो नि, यहीँ हस्पिटलमै छ। अब त्यो ब्लडहरू के के चाहिन्छ अरे भनेर दौडा दौड गरिरहेको छु।
झन् आजै अङ्कलको गाडी नल्याइकन गएको, यस्तो हुनु रहेछ।
हो भने तर यो खै के भन्ने, अब धेरै होस गर्नुपर्छ भन्ने थियो, तर धेरै पनि भन्ने हुँदैन क्या। आज बिहान कति रमाइलो गऱ्यो नि, हिजोमा त धेरै पिरो भन्दा पनि एउटा बेलामा त्यो हुन्छ क्या।
अन्त के गर्ने?
ल अलिकति अनलाइनमा कुरा गर्छु।
अनलाइनमा भन्दा नि दिदी कस्तो के अरू भन्दा नि अब उता उसको अब परिवारमा अब कसरी जवाब दिने, अब कसरी कुरा त बनाउनु पऱ्यो नि, त्यही भएर हामीले त तपाईँलाई फोन गरेर कसैले पनि गरेको पनि छैन।
के भने परिवारमा के भन्ने नि, डक्टरले नि आश छैन भनिरहेको छ, के गर्ने नि?
अरू भन्दा नि अब परिवारमा
कोही अवस्था अलि बिजोकै छ, डक्टरले नि त्यस्तो भनिसक्यो।
डक्टरले बोलायो भने फोन राख्नु अनि ल सक्यो गयो भनिदिनु, अनि त्यही भन्नु कि।
गयो भनिदिने, मऱ्यो भनिदिने, त्यस्तो भन्ने भन्दैन।
ओके, त्यही भन्नु। त्यसरी हुँदैन कि।
त्यतिसम्म त हुँदैन।
आमा छ्यामा।
त्यहाँ खैला पहिला भइसक्यो। अब त्यहाँ दिदी अन्टम छ कमाला घिमिरे कस्तो भयो भने दिदीले भन्नु पुगिसक्यो। फेरि एकचोटि कर गर्ने।
त्यो भन्यो भने राम्रो हुन्छ कि।
पऱ्यो भन्छ त आमा, त्यतिसम्म त नभन्नु म्या।
अब एकचोटि हुँदैन ढुकढुकी सरी नबिना।
साँच्ची नै कस्तो साँच्ची नै जस्तो गरेर रुनु मन लागेको कि बेला बेला।
बेला बेला
रुनु हुन्छ कि के पनि हुँदैन कि, झन् राम्रो हुन्छ नि भिडियो। एकछिन रोक्छु यार।
कस्तो रुने हुँदैन।
कमलाले केही नहोस् भने।
रुनु रुन्छु कि उठाउनु दिन्न।
के हाँसिरहेको छ नाच्नु? अङ्कललाई फोन गरेर फोन गर्नु।
त्यस्तै लाग्यो।
अङ्कलको फोन उठाउनु पऱ्यो नि।
खैला मैले दिदी भन्दैन भने ग्रान्डी पुग्ने हो कि फेरि?
के?
म्युट छ नि होइन?
उही ग्रान्डी पुग्ने
ग्रान्डी पुग्ने के गर्ने फेरि?
फोन अलि त ल्याउने, यहाँ चाहिँ देखाउनु पऱ्यो मेन। यता सुन्नु पऱ्यो कि।
यो फोनै उठाएन।
अब के अनि कसले गर्यो अनि डिपेन्ड
भइरहेछ न, निनीको फोनै उठिरहेको छैन। लास्टमा त आएर चाहिँ प्र्याङ्क भन है निनी भनेर।
रिसाउँछ होला तँलाई लो त्यस्तो कुरामा प्र्याङ्क गर्ने।
होइन।
युट्युबमा आउँछ, किन रिसाउने र? गाइज, निनीको फोन चाहिँ उठेन। अब किन हुन उठेको फोन? सायद निनीलाई मेरो माया नलाग्यो होला।
माया लाग्छ बिचरा, भगवान्सँग प्रेम गरिरहेको छ। अघि नै भगवान्सँग
झन् कमला मऱ्यो भन्नु भनेको।
त्यसो भन्नु।
सुन न। अनि हामी रुन्छ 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 रुन्छ, अनि म बाँचेको छु त, तिमीहरू किन रोको भने प्रेम भनेर है, होइन त?
ओके ओके दिदी।
न मलाई कस्तो त्यो के अरे, म त कसरी कन्ट्रोल गर्छु नि थाहा छ म त यस्तो कुरामा त।
यो हो के बढी हाँस्ने, उता बसेर खतखत गर्छ।
चल सक्छ कलाकार होइन भने।
त्यही त।
खत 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 खत।
कति मिनटको?
कसलाई भन्ने?
खोइ त खाना को छ यसो हेर्छ है।
हेर्नु गाइस। दिदी, ढुकढुकी सास छ पो भन्छ त भाइ, ढुकढुकी सास पो छ भन्छ त।
हो र? होइन, अब कसरी हुन्छ र? उपचारमा हुन्छ र भन न।
नरुन नबिना, नरुन। ब्लड एकदमै बगेको छ कि टाउकोबाट एकदम ब्लड बगेको छ, त्यही भएर ढुकढुकी सास पो छ भन्छ। नरन नबिना, नरन नबिना, त्यसको घरमा चाहिँ कसरी चाहिँ हामी जवाब दिने कि अरू भन्दा नि?
के भन्ने
त्यही त्यसको घरमा कसरी छ?
अब त्यो हुने बेला जसरी हुन्छ, अब कसैले गरेको होइन, बाटो हिँड्ने बेला अब भएको पनि अब कहाँ त्यस्तो हुन्छ त? यसरी हिँडेको, यसरी त्यहाँ बोलाएको भनेर आफ्नो कुरा बनाउनु।
निनी बाँच्दैन भन्छ डक्टरले, के गर्ने गर्न?
केही हुँदैन होला अब के।
डक्टरले त्यस्तो भनिसक्यो, के आश राख्नु निनी?
ढुकढुकी सास पो छ भन्छ त, अब के गर्ने? त्यसको घरमा छ भने कसरी चाहिँ जवाब दिने होला?
ठिक हुन्छ होला भन्ने कुरो गरेँ मैले।
ब्लड धेरै नै बगेको छ कि, ब्लड एकदम बग्यो भने त्यसको त टाउकोबाट।
अब त्यो ब्लड बन्द गर्ने चाहिँ त्यो औषधि दियो भने त अर्को ब्लड राखेपछि त हुन्छ होला नि।
खोइ दिनु त, औषधिहरू दिइरहेछ, दिनु त।
कमला कहाँ गयो आन्टी?
कन्ट्रोल गर्ने नि, रोएर हुँदैन नानु।
आन्टी, कमला।
नर नर।
आन्टी, कमला के भयो?
भगवान्ले भन्ने चाहिँ केही नहोस् भनेर यसो रोएर हुन्न नि त। फेरि मेरो त नरो त बाबा।
नरौ न नबिना।
भगवान्ले केही नहोस् भन, केही नहोस् भन्ने।
भनिरहेको छु भन्नु त, म डक्टरले नै त्यस्तो भन्छ, के गर्नु?
होइन, त्यो भनेर हुन्छ, अब त्यो भने नि अब राम्रो पनि हुनसक्छ क्या। ल ल।
अब हामी पनि त्यही त नि, भगवान् भरोसा हो नबिना, नरो न। भगवान्ले अब भगवान्ले चाह्यो भने फर्काउँछ कि कमलालाई।
भगवान्लाई गर्ने हो, केही नहोस् भनेर सोच्ने हो क्या।
त्यसले कसैको केही पनि बिगारेको छैन हेर।
त्यही त, भगवान्ले त्यस्तो गरे होला।
हुन्छ कि।
त्यही त, त्यो अब बिगारेर हुने नबिगारेर हुने होइन, र पनि अब हुने बेला जे पनि हुन्छ होइन। अब भगवान्ले सम्झिने हो, केही नहोस् भनेर रोएर नरो त ल।
गुरुगुरु।
पैसा तिरेर नि कन्ट्रोल गर्नुपर्छ ल है।
नरौ न नबिना, नरौ न। यता रुँदा रुँदा झन् कस्तो भइसक्यो, तिमी रोयो भने झन् मलाई झन् के गर्छ त नबिना।
कमला कहाँ गयो आन्टी, कमला?
आज कति खुसी भएर होइन, बिहान त्यस्तो भएर त्यस्तो हिँडेर यिनीहरू।
आन्टी, कमलाले के भयो भने के गर्ने?
अब केही हुँदैन, के भयो भने के हुन्छ भनेर सोच्ने हो कि नहोस् भनेर सोच्ने हो। नरो बाबा नरो।
हाम्रो छोरीलाई के भयो भयो कमला?
कमला कहाँ छ? भेट्ने कमलालाई, कमला भेट्ने।
नरौ न।
बाटो काट्ने बेला हात समातेर हिँड्नुपर्ने, कसरी किन त्यस्तो भुल्यो हो?
अघि अघि कहिले त्यस्तो हुनुलाई पो रहेछ।
त्यसरी अलिअलि हिँड्नै हुँदैन क्या बाटोमा, साह्रै डर छ क्या मलाई त, कस्तो डर लाग्छ, म त कस्तो डर लाग्छ त्यहाँ हात समातेर चाहिँ हिँड्नुपर्छ क्या। त्यही त भने।
गङ्गापुर चोक, गङ्गापुरमा फेरि यस्तो स्पिड ल्याउँदो रहेछ कि यस्तो स्पिड ल्याउँदो रहेछ, हाम्रो हात समाउँदा समाउँदै अगाडि ट्याक्सी।
अनि त्यो जेब्रा क्रसिङबाट हिँडे होइन? जेब्रा क्रसिङबाट।
होइन।
होइन नि, जेब्रा क्रसिङबाट होइन, ठ्याक्कै चोकबाट नै हो।
अनि त्योपट्टि हिँडेको ट्याक्सी हान्थ्यो।
जेब्रा क्रसिङबाट हिँड्नुपर्ने। अनि गाडी समात्यो त गाडी?
त्यस्तै हुने रहेछ। गाडीको मान्छे नि सँगै छ अहिले उपचार।
कुन गाडीले हान्यो?
ट्याक्सीले।
ट्याक्सीले हानेको।
ए, ट्याक्सीले हान्दा त त्यति साह्रो हुनु नपर्ने हो।
स्पिडमा ल्याइरहेको थियो। गङ्गापुर चोकमा त बेसरी स्पिड ल्याउँदो रहेछ।
कस्तो स्पिडमा थियो।
दुइटा औँला काँचक्कै कुचेको त मेरै आँखाले देखेको।
बिचरा माया निनीको।
हो।
दुइटा औँला कुचेको त मेरै आँखाले देखेको छ।
हातको
अँ अँ
औँला
अँ।
औँला मात्र कुच्या भए त केही हुँदैन।
टाउकोबाट पनि बेसरी रगत बग्यो निनी, डक्टरले पाक्दैन भन्छ।
उछिटिएर अनि ढुङ्गामा ठोकियो कि टाउको चाहिँ।
ए, केही हुँदैन होला, केही नहोस् भनेर सोध्दैन ल।
टाउको निधार पट्टै पट्टै फुटेको छ टाउको, त्यो निधार निधार पुरै आ भएको छ।
म एकैछिनमा घर जान्छु ल।
घर जान्छु भन्छ।
म बाहिर है ल।
कहाँ बाहिर दिदी तपाईँ?
म यता चौकोतिर क्या।
हुन्छ भनिदिनु कि अहिले एकछिनमा कल गर्नु।
छिटो आउनु भन्नु, छिटो आउनु भन्नु, छिटो छिटो घर गएर कल गर्नु मलाई, भिडियो कल भन्नु।
छिटो आउनु भन्नु। तपाईँ घरमा गयो ल भन्नु भ्याएन नि।
अब त्यो भिडियो चाहिँ रोक्छौँ होइन, निनी आएपछि चाहिँ अनि हामीले फेरि भिडियो कल गरेर नि सिधै, अनि अब चाहिँ भिडियो कल गरेर सिधै प्र्याङ्क भनिदिने।
बिचरा लास्टै चिन्ता लागिसक्यो, मलाई माया लाग्यो निनीको।
हुन्छ। लास्टै चिन्ता लागिसक्यो।
फेरि सिधै उता ग्रान्डी पुग्नुभयो भने बर्बाद हुन्छ।
नरौ बाबा भन्नुहुन्छ।
कस्तो लाग्यो हजुरहरूलाई? सायद इन्ट्रेस्टिङ नै लाग्यो होला है हाम्रो
लाग्यो, तर बेला बेलामा कस्तो होइन, कस्तो उयो के कस्तो के
आफूलाई कस्तो मुटु कस्तो भयो
है। हो नि त, बर्बादी भइहाल्यो।
बोले त हो, कस्तो कस्तो हुने के
मलाई साँच्ची मलाई डर लाग्यो।
मलाई होला केही नै नभएको। साथीहरू मेरो एक्सिडेन्ट भएको छैन, मेरो दुईवटा औँला पनि
कुन मुटु आएर भनिरहेको छ थाहा छ मैले
ढुङ्गाको मुटु कि फलामको
तर कस्तो अर्कै
अर्कै।
अर्कै फिल आउँदो रहेछ।
तर यस्तो
गाह्रो हुन्छ, कसैलाई नहोस्।
यस्तो नहोस् शत्रुलाई पनि नहोस्।
नहोस्, तर एउटा प्र्याङ्क सत्र नहोस्, एउटा यो प्र्याङ्कको सीमित नै रहोस् के। त्यही हो।
अरू निनीको माया लाग्यो कस्तो नरौ बाबा भन्नुभएको थियो।
निनीको माया लाग्यो, अब किन नरो बाबा भनेर चाहिँ अब बिहानदेखि तिमीहरू कस्तो चुरी फुरी छुट्टै थियो, अहिले किन यस्तो भयो भन्ने मनमा धेरै कुरा खेलिसक्यो कि।
निनीले फेरि मैले लास्टै माया गर्नुहुन्छ कि।
अब किन निनी पनि बाहिर छ नि त, धेरै कुरा खेलिसक्यो। यो बेसरमा अनि दिदी कमला छैन भन्ने डक्टरले भन्छ, चट्ट काटौँ।
अझ आफै भन्नु, म आफ्नै ताला रोइरहेको छु है।
दिदी कमला छैन भन्यो भने अनि काटिहालौँ, अनि काटेर फेरि गर्ने हो।
कमला छैन छैन भन्यो होइन कि कमला सक्यो अब भन्नु न।
कहाँ डक्टरले कमला अब छैन भन्यो भन्ने नि, त्यो भन्ने हो नि त।
खस्यो नि भन्नु न, खस्यो भन्छ होइन।
खसी के त्यसमा कमला होइन, कमला छैन भन्ने डक्टरले त उहाँ उहाँ गएर आवाज गुटुङ्गा
भन्दैन पहिला
जीविका तर्सिने गरी रोइ
होस् बोल।
फर्केर आइज न भने।
ल कमला फर्केर
मलाई कस्तो मुटु
कमला फर्केर दिदी कमला छैन भन्यो
पहिला कल गर्नु,
यो चाहिँ अब उता सुनाउनु पऱ्यो मेन।
भनेर राखेँ।
कल उठ्ने बित्तिकै भन्छु म।
पहिला रोपे यस्तै,
कल उठ्ने बित्तिकै
पहिला उहाँ रो अनि म यता गर्छु, अनि म चट्ट काट्छु। ल
उठ्दैन जस्तो है।
अब चाहिँ ठुलो स्वरले रो बेज, त्यो ठुलो आवाज नभए सानो स्वरले नरो क्या।
अब त मरिसक्यो नि त नि, सरी।
फेरि निनीले रिप भनेर हाल्यो भने
फोटो पोस्ट हाल्यो
रिप कमला छोरी भन्न हाल्यो नि त होइन।
होइन, त्यसपछि एकछिनमा होइन प्र्याङ्क भन्नुपर्छ फेरि।
उही आइसक्यो भेजमा हेर त हेर्नुपर्छ।
ओके हेर त तेरोबाट
होइन मरेको नभनिकन उसले रिप हाल्दैन, आँट आउँदैन सर निनलाई नि।
गेट वेल सुन भनिसक्नु भयो कि के भयो?
एकछिन सबिना निनीको हेरौँ।
ए रे रे रे
गेट will सुन भन्ला फेरि, हेर त्यहाँ फेरि फेरि अहिले यहाँ गुटुनु फोन आउँछ, गुटुनु फोन आउँछ।
कमला छोरी तिमीलाई के हुँदैन रश्मि नाच्यो भन्नु होला नि।
नरु बाबा भन्नुपर्ने चाहिँ बिचरा मेरो निनी।
अनि दिदीलाई पछि डिटले हान्नु गर्नु लगाउन छैन,
निनी रिप भनेर हालिहाल्नु भन्नु पऱ्यो।
दिपीनाको तुरुन्तै फोन आउँछ, आमा यहाँ त खतम भइहाल्छ नि।
उठ्दैन कसले निनी निनी ग्रान्डी पुगिसक्नु भयो जस्तो छ।
अस्ति नै प्र्याङ्क दिएको,
98 1 आवाज ठुलो निकालेको।
यिनीहरूले प्र्याङ्क गर्यो भन्ने थाहा पाउनुहुन्छ कि यसो मुटु
मेरो नि 29
खुट्टा ठाउँ छोरी
मैले यहाँ मुटुमाथि ढुङ्गा राखेर यहाँ बोल्नु परिरहेछ होइन। नबिना त्यो रो अनि त ठ्याक्कै नबिना ल दिदी नबिना नि बिहोस भयो भन्छु होइन, म हाँसिहाल्छु है।
नबिना नि गयो भने
होइन
नबिना कमला सँगै गयो, म घर कसरी जाने भन्नु न।
सँगै गयो भने
त्यसरी नभन्नु
म घर कसरी जाने दिदी लिन आउनु भन्नु न।
होइन,
अनि
हो लाइट यहीँ पो राम्रो आयो।
त होइन कमला भनेर जस्तो रोएर भुलुको ढले जस्तो गर ल।
कसम हेर
भुलुको गयो
अनि म होइन अनि म सुन म
आउँदै आएन
कसम दुवैलाई खा क्या।
अनि चाहिँ नि ला दिदी फोन राखेको छु म, नबिना पनि बिहोस भयो भन्छ ल।
नबिना गयो
नन्दन भयो सँगै गयो घर जानु डर लाग्छ भन्नु कि,
मलाई घरमा तर्साउँछ होला बाटोमा
अब सधैँ पनि चल्ला भन्नु कि।
आन्टी वरिपरि आएर मामा मामा भन्छ होला
ल दिदी सधैँ पनि गयो,
मन जाने बेला भन्ने कि आन्टीले
ल दिदी पनि गयो भन्ने कि, दिदी तपाईँ आउनु है भन्नु।
तपाईँ सँगै आउने कुरियर गर्छु भन्छ।
साबिना दिदी हामी सँगसँगै आउनु तपाईँ
अघि मलाई प्र्याङ्क गर्दा नबिना गरे होइन
मेरो कमला फोनै उठाएर बुढी बाउले त
म त गाले त उनीहरूले मौका छोपिहालेछन् कि।
अरू भन्दा गेट उल्छ हालिदिएर भने तिर्लाई
अघि फेरि सक्यो भने फोन राख्दा रिप भनेर हाल्नु भयो भने बर्बाद हुन्छ कि।
यदि कमला छोरी म धेरै माया भनेर ल मलाई मैले
ब्रोकनवाला होला नि।
ए यस्तो होला। Please control yourself.
ल आन्टी र यहाँ आन्टी को गयो अरे?
कमला घिमिरे छोरी
म त भन्नु सक्दिनँ त्यो त,
निनी कमला घिमिरे गयो।
अनि गरे गरे नगर्नु, एकछिनपछि गर्ने। अब
कस्तो सुड्डु रहेछ।
निनीलाई यो भ्लग यहीँ राखेर हेराउनु पर्छ है,
यहाँलाई तल बोलाउने है भोलि बिहान।
रुनु भयो भने बर्बादै हुन्छ फेरि।
बिचरा मेरो निनीलाई अँगालो हाल्छु म, नरौ बाबा भन्नुहुन्छ।
दिदी एकचोटि चाहिँ कल उठाइदिनु न, यहाँ अस्पतालमा पऱ्यो कि तपाईँले गेट सिल हालिदिनु भनेर तिर लगाइसक्यो।
अनि यता कमला जाने भइसक्यो, उता फोनै उठेन।
कस्तो पसिना आयो, पसिना आएन, कस्तो चेप जस्तो लाग्यो।
रातो सोधिदिन्छु, रातो सोधि तान्छु। ए बुढी उठाउ न हौ,
तपाईँले डायल गर्नुभएको
मैले सहन सकेन क्या दिदी त फेरि उल्टा अब
चाहिँ ढली पनि छैन।
आन्टीको घाँटीबाट आँसु आयो है। म मर्न लाग्दा त घाँटीबाट पो आँसु आयो त।
ए
धेरै नगर्नु अब, घर घर गर्नु गर्नु भिडियो कल हान्नु न अब नभए। निनी कमला गयो।
होइन पहिला एकचोटि त भन्नु पऱ्यो नि त, तिमी रोएर बिहोस भएर ढलेको छु दिदी ल मैले फोन राखेँ नबिना ढलेँ बिहोस भएँ।
कमला तिमी कहाँ छौ, तिमी कहाँ स्वर्ग पुग्यो कि नर्क? धेरै पाप गरेको थियौ तिमीले, नर्क पुग्न
सुड्डुले मलाई उठाएन।
अलिक गाली नगर्नु होला है साथीहरू, जस्ट किडिङ, हजुरहरूको इन्टरटेनमेन्टको लागि।
मैले जाँदै सबै भने न
म नि अब ऊ गयो भने ऊ गएको एक वर्षपछि जान्छु,
हामी त फेरि यसको चक्करमा त भात पकाउनु पनि बिर्स्यो, बिहान मासु ढल्यो, त्यो मासु त हेर त अहिले पछि कस्तो मजाले बनाएको होइन, पछि नै नै फेरि पछि तेल हालेर प्याज स्याज गोलभेडा हालेर गर्दैन
because भन्नु न त्यो मासु खेर खानुभयो
गनाउँछ नि।
आउँदो रहेछ। के गर्ने, खानु मिल्छ मिल्दैन हेर अहिले
वही 11 चोटि कल गरिसक्यो। जाँदैछ अब धेरै मान्छे एक दिन, त्यही भएर हजुरहरू सबैजनाले उसलाई गेट will सन भन्ने होइन कि भन्ने
त्यो होइन नि अब त नभन्नु नि त्यस्तो, नै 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 त्यसो नै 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 त्यो चाहिँ त्यसो भन्नु
मलाई गाली गर्नु होला, छ्या सरी, जिस्केको मात्र प्र्याङ्क हो यो हाम्रो निनीलाई, मलाई माफ गरिदिनु होला।
अनि यो चाहिँ एउटा प्र्याङ्क मात्रै हो होइन, गालीहरू चाहिँ नगरिदिनु होला है कमेन्टमा।
बुझ्नु
त्यही हो, हामी चाहिँ एउटा
कमेन्टमा कसैले गाली नगरिदिनु होला होइन, यो चाहिँ जस्ट प्र्याङ्क मात्र हो हाम्रो निनीलाई।
होइन होइन प्र्याङ्क मात्रै हो, एउटा रमाइलोलाई अलिकति भनौँ न, अरू स्याडहरू भइरहेको हुन्छ नि त मान्छेहरू, अनि यो हेरेर अलिकति भए पनि होइन रमाइलो होस् भनेर हो।
सबैले रमाइलो होस् न, तर रमाइलो हुँदैन होला यस्तो कुराले पक्कै पनि।
होइन, मान्छेलाई अब यस्तो हुन्छ रमाइलो भन्दा पनि अब अहिले यो भने यो पछि के भन्छ त, उताबाट के रिप्लाई आउँछ फेरि यताबाट के भन्छ भन्ने हुन्छ नि त। त्यो भएर मान्छेहरू चाहिँ रिप्लाई टु रिप्लाईको पर्खाइमा हुन्छन् कि दर्शकहरू चाहिँ। सो रमाइलो हुन्छ प्र्याङ्क भिडियो हेर्नलाई, किनकि दर्शकलाई त थाहा छ नि त प्र्याङ्क हो भनेर, निनलाई पो थाहा छैन त, दर्शकलाई त थाहा छ म सकुशल छु, म यहाँ भिडियोमा बसेर नाचिरहेको छु, चुइगम फुकिरहेको छु, थाहा छ नि त। त्यो भएर त्यस्तो नराम्रो हुँदैन, एकदम रमाइलो लागिरहेको छ दर्शकहरूलाई, मलाई थाहा छ।
त्यस्तो त नहोला, तर अलिक बढी नै भयो कि। म त आजसम्म त भएन गयो भन्नुलाई चाहिँ
होइन, हजुरहरूले कमेन्टमा चाहिँ गाली नगरिदिनु होला, एउटा रमाइलोको लागि मात्रै हो।
ए रमाइलो मात्रै हो।
किनकि हामीले सुरुमै भनिसक्यौँ प्र्याङ्क गर्दैछौँ भनेर। सो प्र्याङ्कलाई चाहिँ अब हजुरले रियल नै सोचेर चाहिँ नराम्रो चाहिँ भन्नु मिलेन।
फेरि टिकटकतिर सबैले रिप कमला भन्दै हालिदिनु होला।
ओके, हार्दिक श्रद्धाञ्जली गीतमा चाहिँ
तर उसको त हाल्नु बेर आउँदैन कि, कस्तो कस्तो त्यो गरेर हुन्छ नि, भिडियो हाल्दा हुन्छ नि।
के गरेर हुन्छ त्यो भनेको के हो? एकचोटि फेरि गर्न निलाई कल।
एकचोटि गर्छु है। होइन, हामीले सुरुमा नै अगाडि नै भनिसकेको छ नि त यो प्र्याङ्क भिडियो हो भनेर। अब कति कतिले त कस्तो प्र्याङ्क हालेर हुन्छ, यो त अब हामी एउटा रमाइलोको लागि मात्रै हो।
किनकि
कमेन्टमा चाहिँ गाली नगरिदिनु होला, त्यही हो। म
तीमाथि हजुरहरूले यहाँ देखिरहनु भएको छ, म एकदम सकुशल यहाँ पछाडि चुइगम चबाएर बसिरहेको छु। हजुरलाई थाहा छ व्हाइट कलरको ह्याप्पीडेन्ट चबाएर बसिरहेको छु। सो हजुरले नराम्रो नसोच्नु होला, म ठिक छु है, म ठिक छु। मैले सुरुमै किनकि भिडियो स्टार्ट पनि मैले नै गरेको, आजभन्दा पनि सधैँ मैले नै गरेर हुन्छु र आज पनि मैले नै गरेँ। सो हजुरहरूलाई थाहा छ म ठिक छु, म घरमै छु, बत्ती बालेर बसिरहेको छु।
नबिना त बिहोस भयो दिदी, कमला छैन भनेर भने के, त्यही भएर एकछिन।
10-12 चोटि कल गरेर ए भन्न लागेको। 10-12 चोटि कल गरेर,
अब तिमी गर।
10-12 चोटि कल गरेर कमला छैन।
ल एकचोटि
फेरि जिउँदै भयो कमला भन्नु न,
होइन, अब तिमी भन्ने निनी म कमला
बाँचेर कमला भनिदिनु न। होइन
डर लाग्यो भाइ अब निले मलाई
होइन, होस् आयो भन्छ।
होस आयो अरे, होस आयो अरे डक्टरले भन्नु न।
अनि फेरि सकिसक्यो भने फेरि होस् भन्दा के हुन्छ?
निनी त दम बढ्नु होला।
निनी म कमला भनेको, निनी म कमला भनेको है। बेकारमा बिचरा बिचरा मेरो सबिना दिदी। माफ पाऊ है, पहिला माफ त माग्नु पऱ्यो नि।
माफ पाउनु नि, गल्ती भयो यस्तो कुराहरू भन्नु अहिले भन्नु नि।
माफ त कल उठेपछि माग्ने होला नि। म रुँदै गरौँ, म सकेँ नि भन्नु। त्यहाँ निले हालिसक्यो होला नि, हेर बरु एकछिन।
ठिक छ,
मैले हेरेको छु कि हाल्नु भएन। अहिले तैँले कल गरेपछि हाल्छ रिप छोरी।
कमला मऱ्यो भनेर त्यहाँदेखि झ्याली पनि उठाएन, रोइरहेको होला जस्तो लागेको छ मलाई।
अघि बिचरा हेर हाले छैनन्,
बिचरा
निनी किन हालेको हालिहाल्नु न।
उठाउँदैन नि, रोइरहेको नि बिचरा। हाल्नु कि कति स्क्रोल गर्ने।
एकचोटि अनलाइनमा गरौँ न त।
ल अनलाइनमा गएर भिडियो कलै गरौँ बरु। ल
अनलाइनमा हुन्छ।
ए हुन्छ, एकछिन गरम
निनी कमलाको लास हेर्ने भन्नु न, निनी कमला।
त्यसो
म डराउनै डराइला
त्यो त घरै जस्तो के अरे।
पर्दैन, यसो राख, अर्को यसो स्ट्यान्ड ल्याउनु पर्ने।
ठिक छ ठिक छ।
अनि सबैजना यसो राख्न खै मिलेन।
धनीहरू आइफोन।
यिनी प्र्याङ्क भन्नु।
उनको कल त उठ्दैन, के को प्र्याङ्क त अर्को जुनमा भने मात्रै हो, रिप भनेर हालेपछि मात्रै हो प्र्याङ्क भन्ने।
ल सबै
निनी माफ गरिदिनु होला।
नमस्ते गरेर बस्नु न सबैजना।
ओए त्यसलाई लाइक परेको।
आइज आइज अहिले यता। हात ल हात जोडेर माफ माग्नु।
म त मरिसकेँ नि, म त सुत्छु होला नि।
फोन उठाउनुहोस् न।
प्लिज
हेलो मेरो सुड्डु दिदी। सुड्डु
निनी
ओइ के हो?
No answer.
जिजुले इग्नोर हान्नु भयो नि। एकचोटि त कल उठाउनुहोस् निनी।
अनि एकचोटि कल प्लिज, सरी माफ पाऊ भन है पहिला।
सरी,
एउटा प्र्याङ्क हो,
सरी निनी,
म त हात जोडे जोडे।
निनीलाई गाह्रो भइरह होला बिचरा।
मलाई पनि गाह्रो भइसक्यो, सकिसक्यो। अस्ति यसो गर्नु न, गर्नु न। अस्ति नमिला भन्दै रोएर जिब्रो
दिदी उठाउनु न, 28% छ कि ब्याट्री पनि। जो जसलाई पाए
जस्तो लप्पा भइसक्यो लास्ट।
फ्यापुला लस्स फ्यापुला
त्यो त तामाङ भाषाबाट
हजुर ए लामा होइन,
होइन। भिडियो कल त उठाउनुपर्छ नि। के भयो?
के
निनी त बेहोस भइसक्यो जस्तो क्या।
रोएछ रोएछ ल्या मैले त।
आमै गटोमा
अहिले कल उठ्दा त निनीको आँखा यत्रो यत्रो भइरहेको।
हामीले यहीँबाट ओइ, कस्तो गरे गरे गर्ने हो अब त।
निनी भाइ को छ राम्रो अरे सारा? आफ्नो निनी त
हाम्रो बेस्टी हो सबिना व्यञ्जनकार, हाम्रो बेस्टी हो एकदमै।
प्यारो साथी, प्यारो निनी।
प्यारो दिदी मेरो, एकदम माया गर्ने।
निनी।
निनी।
पराई।
हामीलाई माफ गर्ने होला, एउटा प्र्याङ्क गरेको हो यो।
भिडियो खोल्नु न।
निनी, यहाँ भिडियो भइरहेको छ, हेलो भनिदिनुहोस्, हेलो
भनिदिनुहोस्।
हेलो निनी।
आज प्र्याङ्क भिडियो म अझै त्यही भएर।
सरी मेरो निनी।
सरी निनी, सरी।
माफ, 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 माफ।
सरी, सरी।
चेपा निनी, मेरो प्यारो।
निनी, म जिउँदैछु कि, म सकेन।
निनीको फोटो देखाइदिनु पऱ्यो यता के भिडियोमा।
गाइस, निनी हुनुहुन्छ है हाम्रो निनी।
म भर्खर आइपुगेँ बाबा, मलाई कस्तो पिर भयो नि।
ढ्याउढ्याउ गरिदिनु पर्यो
कमला मरिसक्यो भन्नु न।
त्यस्तो भन्नु हुँदैन।
त्यही त।
निनी, हाँस्नु न एकचोटि।
बिचरा।
ल हेर्नु गाइसहरू, हाम्रो यहाँ दिदीको चाहिँ कस्तो रियाक्सन हेर्नु न उहाँको। अब बिचरा सरी पनि मागिसकेको छ हामीले।
आयामा, म त कसरी घर पुग्यो जस्तो भएर हँसाएर हँसाएर घर आइपुग्यो। बिहान पनि त्यस्तै सानोमा नआएर हँसा खसा गरेर आइपुगेँ। अहिले पनि यो बेहोस भयो भनेर मलाई कस्तो पिर पऱ्यो, यहाँ फोन उठाउन नमिलेर मात्र हो, बाटोमा थिएँ म।
त्यहाँ भएपछि हल्ला खैले नै भयो।
उनीहरूलाई फोन गर्नु पऱ्यो।
फोन गर्नु थाल्यो?
फोन पऱ्यो भने।
होइन, एकछिन पाउनु पाउनु, यहाँ कुरा गरौँ। बाँकी छ एकैछिन, एकैछिन। यहाँ तपाईँको रियाक्सन भोलि तल ओर्लेर यहाँ टिभी हेर्न आउने हो। ओ यता आइज, त्यो त्यहाँ।
अब पठाउनु भए पनि जानु, अब जसरी भए पनि। त्यो सागरसँग म डर लाग्छ भने त्यो सागरसँग जानु न, बिस्तारै लान्छ भन्दै थियो त्यसले।
आया।
त्यहाँ मात्र हो, भर्खर शान्त परेर म बाटोमा भएर फोन नउठा मैले।
आया। हाम्रो रियल सुनेको थियो होइन, हाम्रो पुरै बिचरा पुरै पत्याउनु भएको छ। भिडियो भइरहेको छैन?
हो, अनि अब फर्केको बेला भन्यो, अब कसरी खै के अब भन्नु।
ल निनी, thank you so much, हजुरले पत्याइदिनु भयो हाम्रो कुरा है। ल अब हामी
एकचोटि निनीको रियाक्सन पनि हेरौँ।
निनी, अब के गर्ने, निनी यस्तै हुनुहुन्छ है। ल अब चाहिँ thank you so much and thank you so much सबैजनालाई, भिडियो लास्टसम्म हेर्नुभयो। So love you all, thank you for watching, bye bye.
Bye.
नानी, बाई।
बाई।